काठमाडौँ महानगर प्रहरी प्रमुख राजेन्द्र पाण्डेले बिहिबार पुनः कार्यालयमा उपस्थित भई काम थालेका छन्। पाटन उच्च अदालतले उनलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएपछि पाण्डे कार्यालय फर्किएका हुन्।
यो कीर्ति राजनलाई।
जेठ 20 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पाण्डेलाई 6 महिनाका लागि निलम्बन गरेका थिए। तर पाण्डेले उक्त निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेका थिए। मेयर बालेन्द्र शाहका निकट सहयोगी मानिने पाण्डेको पुनरागमनसँगै बालेनको शक्ति फर्किएको विश्लेषण गरिएको छ। तर मेयरको नेतृत्वमा रहेको महानगरपालिकामा बजेट निर्माण लगायतका महत्त्वपूर्ण कामहरू अन्यलमा छन्। स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका बालेन शाहको पक्षमा राजनैतिक दलबाट निर्वाचित वार्ड अध्यक्षहरू, उपमेयर सुनिता डङ्गोलले चर्को आलोचना गरिरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि बालेन शाहले विभिन्न ठेक्कापट्टा र विदेश भ्रमणमा भ्रष्टाचार गरेको भन्दै अनुसन्धान सुरु गरेपछि बालेन शाह रक्षात्मक बनेका थिए। यद्यपि पाण्डेको पुनरागमनलाई बालेनको पक्षमा शक्ति सन्तुलन फर्किएको संकेतका रूपमा हेरिएको छ। कार्यपालिकाको बैठक समेत बोलाउन नसकेका मेयर बालेनले अब बैठकको तयारी गरिरहेका छन्। 5 महिनादेखि कार्यपालिका बैठक नबोलाएका उनले अब सत्ता सन्तुलनको लाभ उठाउँदै बजेट निर्माण मार्फत कदम चाल्न सक्ने अनुमान गरिएको छ। यद्यपि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई लिएर बालेनको अडान नछुटेकाले सङ्कट अझै जटिल छ। बजेट निर्माणको चटारो बीच पनि स्रोत व्यवस्थापन समितिको बैठक बस्न नसक्नु मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको रस्साकस्सीको कारण नै हो। बालेनले गुरागाईमाथि काठमाडौँ टावरको नक्सा पासमा अनियमितता गरेको आरोप लगाएका छन्। त्यसयता दुवैबीचको सम्बन्ध चिसिएको छ। ऐन अनुसार स्रोत व्यवस्थापन समितिको बैठकका लागि प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव हुनुपर्नेछ। तर बालेन गुरागाईसँग बैठक बस्न तयार छैनन्। बजेट पेश गर्ने कानुनी समयसीमा नजिकिँदै जाँदा बालेनले 3 विकल्पमाथि विचार गरिरहेका छन्। गुरागाईलाई विवादमा पठाउने, आफू बिदामा बसेर उपमेयरलाई जिम्मेवारी दिने वा गुरागाईलाई स्वीकार गर्दै बैठक बसाउने। तर तिनै विकल्प विवादास्पद छन्। गुरागाई बिदामा जान चाहँदैनन् भने बालेन गुरागाईसँग बस्न चाहँदैनन्। यसैबीच कार्यपालिका बैठक राख्न वडा अध्यक्षहरूसँग छलफल भइरहे पनि स्पष्ट समाधान निस्किएको छैन। कार्यपालिका बैठक बस्ने, बजेट ल्याउने र महानगरपालिकाभित्र देखिएका समस्याको समाधान खोज्ने भन्दै लामो समयपछि मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलबीच छलफल पनि सुरु भएको छ। तर कार्यपालिकाको बैठक र महानगरले बनाउने बजेटमा सरोज गुरागाईलाई सहभागी गराउने वा नगराउने भन्ने विषयलाई लिएर अझै पनि मतभेद कायम देखिएको छ। अहिले दैनिक प्रशासनिक काम गुरागाई मार्फत अघि बढाइएको भए पनि नीतिगत निर्णयका लागि कार्यपालिका बैठक आवश्यक छ। त्यसैले राजनाथ पाण्डेको पुनरागमनले मेयर बालेनलाई एक हदसम्म मनोबल दिलाए पनि स्रोत व्यवस्थापन र बजेट निर्माणमा देखिएको अवरोध हटेको छैन। बालेन गुरागाई विवाद र शक्तिको घिचोलो बीच काठमाडौँ महानगर अझै सङ्कटको घेरामा छ। अदालतको आदेशले पाण्डे फर्किए पनि महानगरको राजनीति, प्रशासन र बजेट प्रक्रिया जटिलताको दलदलबाट बाहिर निस्कन सकेको छैन। काठमाडौँ महानगर प्रहरी प्रमुख राजेन्द्र पाण्डेले बिहिबार पुनः कार्यालयमा उपस्थित भई काम थालेका छन्। पाटन उच्च अदालतले उनलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएपछि पाण्डे कार्यालय फर्किएका हुन्।
यो कीर्ति राजनलाई।
जेठ 20 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पाण्डेलाई 6 महिनाका लागि निलम्बन गरेका थिए। तर पाण्डेले उक्त निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेका थिए। मेयर बालेन्द्र शाहका निकट सहयोगी मानिने पाण्डेको पुनरागमनसँगै बालेनको शक्ति फर्किएको विश्लेषण गरिएको छ।